1962 डिसेम्बर 16 को दिन अर्थात् 2019 साल पौष 1 गतेको दिन नेपालको राष्ट्रिय झन्डालाई, अहिले जुन भइरहेको झन्डा छ, यो झन्डालाई संयुक्त राष्ट्र सङ्घमा अङ्गीकृत गरिएको विशेष दिनलाई सम्झेर हामीले चाहिँ यो झन्डा दिवसको सुरुवात गरेका हौँ। र यो झन्डा दिवस वास्तवमा कुनै पार्टी, कुनै दल अथवा कुनैसँग नसमेटिकन वास्तवमा यो स्वतन्त्र अभियन्ताहरूले सुरुवात गरेको अभियान हो। र यो अभियानले पक्कै पनि विश्वभरि छरिएर रहेका नेपालीहरूलाई राष्ट्रिय झन्डाप्रतिको गरिमा, सम्मानलाई चाहिँ उच्च राख्नको लागि चाहिँ जुन उहाँहरूलाई एउटा चाहिँ भित्र हौसला दिनुपर्ने दिन्छ जस्तो मलाई लाग्छ। र विशेष त राष्ट्रिय झन्डा दिवस मनाउनुको कारण पनि पछिल्लो समयमा राष्ट्रिय झन्डा च्यात्ने, राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने, सरकारी निकायदेखि तल्लो निकायसम्म राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने भइसके पछाडि चाहिँ यो राष्ट्रिय झन्डा प्रयोग गर्ने कार्यविधि, राष्ट्रिय झन्डा प्रयोग गर्ने आचार संहिता र राष्ट्रिय झन्डाको सम्मान कसरी हुनसक्छ भन्ने विषयमा चाहिँ हामीले आम जनतालाई जानकारी दिनको लागि यो चाहिँ एउटा अभियान सुरुवात गरेका हौँ। र यो अभियानले पक्कै पनि राष्ट्रिय झन्डाको जुन गरिमा छ त्यसलाई उच्च राख्नको लागि चाहिँ जुन एउटा मार्गनिर्देशन गर्छ जस्तो चाहिँ मलाई लाग्छ।